त्यो सबै ठिक भइसक्यो, त्यो प्रब्लम छ।
अब ठिक छ। म त अस्ति यस्तो आत्तिएको नि,
हजुर हजुर।
अनि अब केही बिगल्ने भएर नि त कुदाएको कि यसमा लिएर।
ए हजुर हजुर, त्यही त।
अब उहाँ मसँग उहाँको फोटो, त्यो उहाँ लडिरहेको फोटो पनि छ मसँग।
हजुर, ए हजुर, त्यो एउटा चाहिँ चाहिन्छ त्यो रेकर्डको लागि।
लडिरहेको फोटो सरसँग छ, त्यहाँबाट तपाईँलाई म उसलाई दिन्छु स्पोर्टको कि हुन्छ नि।
हुन्छ,
हजुर हजुर, त्यही भनेको हजुरलाई मैले त्यही त्यो चाहिँ।
यहाँको चाहिँ मैले तपाईँलाई पठाएँ, त्यहाँको त मसँग थिएन नि त, म त यहाँ हस्पिटल पछि मात्रै हेर्ने भएँ, त्यही भएर त्यो पनि।
त्यही त। थाहा छ कि छैन? थाहा छ? कहाँ हो? कहाँमा हो?
तपाईँ पछि पछि त काउन्सिल गर्दा नसक्नु भन्नु, अहिले नपाउने भिडभाड गर्नुहुन्न।
नमस्ते गर्नु त। ए वा, नमस्ते पनि गर्न आउँदो रहेछ है। यो साइडमा चाहिँ धेरै घाउ रहेछ।
अब चाहिँ लगभग लगभग हजुरको यो घाउहरू चाहिँ त्यस्तो घाउले नै प्रब्लम चाहिँ देला जस्तो लाग्दैन मलाई होइन, किनभने यो ठिक भएर नै उ भइसक्यो कि।
हजुर, यता चाहिँ अलिक धेरै घाउ रहेछ।
नानु नाम भनिदिनु न। सीता, रिता। हामी हेर्न सक्छौँ उहाँले आफ्नो नाम तर के भन्न सक्नुहुन्न। हजुर, उहाँलाई मानसिक वार्डबाट हामीले उद्धार गरेको हो। नेपाल प्रहरी को ठुलो हात छ उहाँलाई बचाउनमा। उहाँलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै अब नेपाल स्नेही काखले उहाँलाई आफ्नो आश्रममा आफ्नो निगरानीमा राख्ने प्रयास गर्नेछ। Thank you so much.
है। मसँग जाने अनि मसँग जाने कि नजाने? जाने? मेरो नाम चाहिँ श्रीनेहा हो है। हस्, अनि म मिठो मिठो खानेकुरा खान दिन्छु, औषधि खुवाउँछु, मिठो बनाउँछु।
हजुरको यो संस्थानको नाम चाहिँ के हो?
हस् हजुर, नेपाली है, निको पार्छु अनि तपाईँको घर खोजेर घर पठाउँछु, हुन्छ? हस्, खै त ओके भने, खै त ओके गर्नु त यसरी। ओके आउँछ कि आउँदैन? भेरी गुड, ल भेरी गुड। ओहो दुब्लो। कति वर्ष? हजुर, 14 वर्ष।
14 वर्ष। बाउको नाम के अरे रोठे रे, रोठे।
रोटे हो? हो, टु
म्याडम हामी के ट्याक्सीमा जान्छौँ?
हजुर, ट्याक्सीमा। के मनपर्छ? समोसा हो? मोमो? है, मोमो मनपर्छ कि कति पर्छ है? ल,
Ready sir? Ready sir, ready. नमस्ते, हामी छौँ नेपाल स्नेही काखबाट। आज हामी समक्ष एकजना हुनुहुन्छ बेवारिसे मनोरोगी महिला हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, एकजना आमा हुनुहुन्छ है। उहाँको साथमा श्रीनेहा पोखरेल पनि हुनुहुन्छ। सुरुमै श्रीनेहा पोखरेल र हाम्रो अर्को आमा दिदीलाई स्वागत गर्न चाहन्छु।
thank you so much, thank you.
यो केसको बारेमा अलिकति म हाम्रो दर्शकहरूलाई बताउन चाहन्छु। पाटन मानसिक अस्पतालको कम्पाउन्ड हाताभित्र उहाँलाई बेवारिसे अवस्थामा कसैले फ्यालिदिएको थियो। उहाँको मानसिक अवस्था विक्षिप्त भएर उहाँको परिवारले अथवा मेन त परिवारै भनौँ होइन, परिवारबाटै त्यागिएकी एकजना दिदी हुनुहुन्छ र यसको बारेमा सम्पूर्ण डिटेल हामी श्रीनाथजीसँग अलिकति लिनेछौँ, प्लिज।
हजुर, उहाँलाई चाहिँ लिएर आउँदा आज चाहिँ 8-9 दिन भएको रहेछ होइन। एज अ बडी हुन्छ नि, डेथ बडी जस्तै थियो अरे कि, त्यस्तो थियो होइन। मैले फोटो पनि देखेँ, म धेरै इमोसनल भएँ। म प्रहरीहरूसँग कुरा गर्दै थिएँ होइन, त्यतिखेर चाहिँ फोटोहरू देखाउनु भयो, पुरै ब्लडहरू बगेको अनि उहाँको घाउचोटहरू हामी देख्न सक्छौँ होइन। ब्लडहरू बगेको, कतिजनाले चाहिँ छुन पनि डराउनु भएको अवस्थामा हुनुहुँदो रहेछ उहाँ होइन। त्यो थाहा पाएँ। अनि त्यसपछि चाहिँ कल आइरहेको थियो नि, यहाँ उपचार भइरहेको थियो अनि उपचार पनि हाम्रो इमर्जेन्सीमै भइरहेको थियो कि। अनि त्यसपछि चाहिँ हामीले उहाँको अवस्था थाहा पाएर लिन आयौँ।
हजुर, जस्तो आज कति दिन भयो उहाँको उद्धार भएको?
हजुर
लगभग
हजुर, 9 आज हजुरलाई लगभग हामीले 8 दिन भयो।
8 दिन भइसक्यो है।
हजुर हजुर
उहाँको शरीरबाट रगतहरू बगिरहेको अवस्थामा एक किसिमको मृत शव को अवस्थामा उहाँलाई उद्धार भएको थियो है।
हजुर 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 हजुर, हामीलाई भनिसिँदाखेरि होइन, मृत जस्तो थियो, कसैले पनि छुन मानेको थिएन होइन भनेर भन्छ थियो। अब प्रहरी भने देशको होइन असल नागरिक होइसिन्छ, जसले चाहिँ असल सेवा गर्ने व्यक्ति भन्छु, सेवक भन्छु होइन। उहाँहरूले चाहिँ यहाँसम्म लिएर आउँदाखेरि मलाई सिस्टरले नै भन्नुभयो एज अ डेथ बडी थियो। अहिले पनि उहाँले डाइपर लगाइराख्नु भएको छ है, अहिले पनि डाइपर लगाइराख्नु भएको छ। उहाँको यो यत्रो होइन ठुलो त्यो कङ्काल मात्र जस्तो कि, त्यो शरीरमा मासु नै छैन उहाँको। चोटहरू त हामीले यो देख्न अनुहारको चोटहरू यता गएर छोरा ए अनुहारको चोटहरू देख्न सक्छौँ। यो सबै यो अहिले चाहिँ यो निको भएको उपचार भएर निको भएको अवस्था हो। अनि शरीरमा पनि धेरै चोटहरू छन् उहाँको, अघि मैले लुगा लगाइदिँदा देखेँ।
हजुर, जस्तो हामी उहाँसँग अलिकति केही उहाँको अवस्थाको बारेमा जान्ने कोसिस गर्नेछौँ।
हजुर,
नमस्ते,
Very good.
हजुरको शुभ नाम थाहा छ? नाम?
हजुर।
नाम तपाईँलाई घरमा गाउँमा अथवा मम्मी बुवा होइन दिदीभाइ कसले के भनेर बोलाउनुहुन्छ तपाईँलाई? सानी भन्नुहुन्छ, कान्छी भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर।
तपाईँलाई के भनेर बोलाउनुहुन्छ अरूले?
रेखा तामाङ।
रेखा तामाङ भनेर बोलाउनुहुन्छ हो? कति वर्ष हुनुभयो होला?
हजुर।
अब केही काम गर्दाखेरि काम गर्न कहिलेकाहीँ मिलेन भने आमाले अथवा कसैले यति उमेर भइसक्यो अझैसम्म यस्तै छस् भनेर भन्दाखेरि कति वर्ष भन्नुहुन्छ? 17 वर्ष पुगिसकिस्, 24 वर्ष पुगिसकिस्, अझै जान्दिनस्, अझै गर्दिनस्, के भन्नुहुन्छ त्यस्तो उमेर?
हजुर।
कसैले उमेर यति भइसक्यो के?
उहाँ बोल्नु भयो नै होइन, म आएपछि बोल्नु भएको कि उहाँ हाम्रो मिलन सर भन्नुहुन्छ होइन, प्रहरी नै होइसिन्छ, उहाँले चाहिँ आजै बोल्नु भएको हो भन्दै हुनुहुन्थ्यो कि।
तपाईँ थोरै बोलाइदिनु न उहाँलाई।
अनि हजुर, तपाईँको नाम भनिदिनु त, मलाई भने जस्तै भनिदिनु न, यता हेर्नु त, तपाईँको नाम तामाङ हो होइन?
तामाङबाट।
तपाईँको नाम चाहिँ तामाङ त जात भयो नि होइन, नाम के हो भन्नु त? नाम के हो?
तामाङबाट।
तामाङ हो? रेखा होइन हजुरको नाम? रेखा हो नि है, रेखा तामाङ है, भनिदिनु त, मेरो नाम रेखा तामाङ हो भनिदिनु त।
हो।
खोइ मेरो नाम
रेखा तामाङबाट।
रेखा तामाङ हो। आजै बोल्नु भएको हो कि यति पनि सिस्टरहरूले नै भन्नुभएको थियो अघि मैले लिएर आउँदाखेरि होइन, आजै बोल्नुभयो, तपाईँले बोलाएपछि मात्र बोल्नुभयो भन्दै हुनुहुन्थ्यो।
हो, हजुर हजुर हजुर, यो पनि धेरै खुसीको कुरा हो होइन।
हजुर,
जस्तो अब उहाँलाई यसरी त्याग्नुको कारण कसरी लिनुहुन्छ?
मैले जुन फोटो देखेँ होइन, त्यो चाहिँ अब त्यो एउटा कार्टुन चाहिँ टाउकोनिर थियो होइन, अनि त्यो मुखमा उहाँ ओढेको, यो त अब अहिले सबै प्रहरीहरूले नयाँ लुगा व्यवस्था गरिदिनु भएको हो होइन। त्यतिखेर चाहिँ धेरै उमेरको महिला जस्तो होइन, अनि पुरा टाउकोबाट रगत आइरहेको थियो, त्यो रगत पुरै वरिपरि नै थियो कि त्यहाँ, अनि एकदम विक्षिप्तै अवस्थामा हुनुहुन्थ्यो उहाँ, एकदमै पातलो शरीर हो, त्यो अवस्थामा हुनुहुन्थ्यो। त्यो मैले जब पिक्चर देखेँ अनि म एकदमै इमोसनल भएँ त्यो पिक्चर देखेर चाहिँ। अनि अहिले मैले यहाँ छामिरहेको छु होइन, मलाई पिर पनि लागिरहेको छ कि उहाँलाई जाडो भइरहेछ भनेर पिर पनि लागिरहेछ, बरु हजुरले ओढेको त्यो ओढ्नी चाहिँ पाएदेखि उहाँलाई।
हजुर, ओहो, यो चाहिँ मेरो एकदमै सौभाग्य, मैले यसरी सडकमा यसरी बेवारिसे दिदीबहिनीहरूलाई सहयोग गर्न पाउँदाखेरि हामी जुनसुकै हदमा पनि सहयोग गर्न तयार छौँ।
हजुर हजुर हजुर
हामी हेर्न सक्छौँ उहाँको शरीरमा एकदमै हड्डी मात्रै बाँकी छ होइन, एकदमै एकदमै पातली हुनुहुन्छ। जस्तो यो टाइममा नखाएर कति वर्षदेखि सडकमा अलपत्र हुनुहुन्थ्यो होला, अथवा परिवारले एउटा गोठमा भनौँ यता एउटा कुनै कोठामा बन्द कोठामा छोडिदिनु भएको थियो होला, अथवा त्यस्तै घटनाहरू केही थियो होला होइन। श्रीनाजी, के थियो, कसरी अनुमान गर्नुहुन्छ?
बेवारिसे भनेपछि त अब मनोरोगी भन्ने बित्तिकै होइन, कि चाहिँ हराएको हुनुहुन्छ कि चाहिँ फ्यामिलीले छोडेको जस्तो हुन्छ होइन। अब उहाँ हराएको भए सायद यहाँबाट हामीबाट केही कसैले सुनिराख्नु भएको छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला। उहाँको नाम चाहिँ रेखा होइन तामाङ भनिराख्नु भएको छ, उहाँले सही नाम भन्नुभएको भए त्यो पनि प्रहरीले सोद्धाखेरि त नाम पनि नभन्नु भएको रहेछ होइन, नामै खुलाउन नसक्ने भनेर नै हामीले पत्र पाएको छौँ होइन। त्यो भएको भएर उहाँले नामै भन्न म आएपछि चाहिँ हामी नेपाली स्नेह काखको परिवार आएपछि चाहिँ मेरो नाम रेखा थापा भन्न आउँछ, रेखा तामाङ हो भनेर भन्नुभयो होइन। अब उहाँ कसैले चिन्नु भएको छ भने छिटोभन्दा छिटो हामीलाई चाहिँ सम्पर्क गरिदिनु होला, किनभने उहाँको फ्यामिली जस्तो पहिलो प्राथमिकता केही पनि हुँदैन बिरामीको लागि। त्यो कारणले चाहिँ हजुरहरूले छिटोभन्दा छिटो हामीलाई गर्नुहोला। र अब उहाँ चाहिँ बेवारिसे कोही छैन भने चाहिँ त्यही अनुसार हामी चाहिँ अब उहाँको उपचार गर्छौँ र फ्यामिली भेट्यो भने पुनर्स्थापना गर्छौँ होइन। अब कसरी आयो बाटोमा भन्ने क्वेसनमा चाहिँ यही दुइटामा कि चाहिँ उहाँ सडकमै हुर्केको हुनु पर्यो, कोही नहुने नभएको होइन, कि चाहिँ उहाँ हराएको हुनु पर्यो, कि भने चाहिँ उहाँलाई फ्यामिलीले चाहिँ त्यागेको भनौँ न, अब मनोरोगी भयो केही गर्न सक्दैन भनेर चाहिँ। अब हाम्रो मनोरोगी हुने बित्तिकै चाहिँ मठ मन्दिरमा लगेर मनोरोगीहरूलाई छोड्ने हुन्छ नि, त्यो मनस्थिति कतिको हुन्छ सबैको भन्दिनँ म होइन। हो त्यो मध्ये एक पर्नुभयो कि हराएको मध्ये एक पर्नुभयो कि त्यो चाहिँ प्रश्न चिन्ह छ।
हजुर, नेपाली स्नेह काखले यसरी उद्धार गरिरहँदा अझै गर्नेछ होइन, त्यसको बारेमा पनि कतिसम्म नेपाली स्नेही काखमा सिट हो अथवा अनलिमिटेड हो के हो? हजुर
उहाँलाई हामीले ल र नेपाली स्नेही काखमा राख्ने सिटै छैन। यो त अवस्था देखेर होइन, देख्न नसकेर हामीले लिएर आयौँ होइन। उहाँलाई हामीले होइन रासन दिएर हुन्छ कि पैसा दिएर हुन्छ कि त्यसरी पुनर्स्थापना गर्छौँ हामीले उहाँलाई चाहिँ। अहिलेलाई चाहिँ तत्कालै जुन चाहिँ त्यहाँ 300 जना बस्ने सिटवाला टरो नबनिन्जेल अब त्यसको लागि चाहिँ हामीले वैशाखसम्म कुर्नै पर्छ होइन। त्यसको प्रोसेसमा हामी छौँ। हामीसँग सुत्ने ठाउँ नभएको भएर हामी त्यतिमा चाहिँ अहिले चाहिँ हामीले उहाँलाई चाहिँ अर्को ठाउँमा राखेर उपचार गर्छौँ।
हजुर हजुर हजुर। अब उहाँको परिवार भेट्ने सम्भावना कतिको देख्नुहुन्छ अथवा के होला?
उहाँले आज मेरो नाम भनेअनुसार त होइन, मेरो गाउँ पनि यो हो, मेरो बाबाको नाम यो हो, म यो ठाउँको हो भन्नुभयो भने हामी खोज्छौँ होइन। भन्न सक्नु भएन भने हाम्रो सामाजिक सञ्जालबाट जसले हेर्नु भएको छ सेयर गरिदिनु होला उहाँलाई होइन। उहाँको परिवार खोज्नको लागि चाहिँ हजुरहरू सबैले सेयर गरिदिनु होला। किनभने एउटा मनोरोगी होइन जसले चाहिँ आफ्नो नाम भन्न सक्नुहुन्न, कति डराउनुहुन्छ। अब यस्तो अवस्थामा कसरी पुग्नुभयो होला एउटा मनोरोगी होइन महिला कसरी पुग्नु होला, यो एकदम ठुलो प्रश्न चिन्ह हो। सबैले सेयर गरेर सबैले उहाँको घर परिवारसम्म पुर्याइदिनु हुन अनुरोध गर्छु।
जस्तो नेपाल प्रहरीले पनि यो उहाँको केसमा चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अथवा यो टिममा?
हजुर, सिधा बस्न सक्नुहुन्छ? हजुर हजुर, एकदम धेरै धन्यवाद होइन। नेपाल प्रहरी भनेको हाम्रो देशको होइन एकदम अभिन्न अङ्ग हो, ठुलो समाजसेवी होइसिन्छ। उहाँहरूले यसरी साथ हामीले होइन, हामीले कहिले चाहिँ बाटैबाट लिएर आउँथ्यौँ, उहाँ हाम्रो आँखा पुग्नुभन्दा अगाडि उहाँहरूको आँखा पुग्नु त्यो एकदम सौभाग्यको कुरा हो। उहाँहरूलाई म सल्युट गर्छु।
हजुर, जस्तो अब टहरा उहाँहरू जस्तो मानवहरूलाई होइन राख्ने टहरा निर्माण हुँदैछ, त्यसको बारेमा थोरै भनिदिनुहोस् न अलिकति।
हजुर, त्यो चाहिँ अब बन्दैछ होइन वैशाखसम्ममा। हजुरहरूले कसैले बर्थडे मनाएर कसैले चाहिँ कति निडहरू चाहिँ होइन आफ्नो साइटमा राखेर नेपाली स्नेह काखलाई सेवा गर्छ। हामी फुलफिल छैन भन्दा मलाई मुटुमाथि ढुङ्गा राखे जस्तै हुन्छ कि होइन। तर ठुलो रकम भएको भएर फुलफिल चाहिँ भएको छैन। हामी प्रोसेसमै छौँ, लोन लिएर हुन्छ कि के गरेर हुन्छ, अपुग छ, पुग छँदै छैन होइन कि अपुग छ। त्यसलाई अझै हातेमालो गरिदिनु भने यस्तो परिवार बाँच्न पाउनुहुन्छ। हामीले बाहिर राख्नु पर्दैन बिरामीहरूलाई, त्यो एउटा सपोर्ट हुन्छ।
जस्तै अब विस्तृतमा भन्नुपर्दाखेरि उहाँलाई चाहिँ अब हामीले के गर्न सक्छौँ, तत्काल अब के गर्न सक्छौँ, प्लानहरू के छ?
उहाँको चाहिँ अब औषधिहरू छ होइन। सबैभन्दा पहिला त हामी उहाँलाई घाँस बाँस कपासको व्यवस्था गराएको छौँ, उपचार अहिले भइरहेछ होइन। अनि फलोअप गरिरहेको छौँ हस्पिटलमा।
हजुर
अनि त्यसपछि चाहिँ नेपाली स्नेह काखको जब त्यो बनिसक्छ त्यसपछि हामी यहीँ ल्याउँछौँ र त्योभन्दा पहिला उहाँको फ्यामिली भेट्यो भने पुनर्स्थापना गर्छौँ।
हजुर, डाक्टरले के भन्नुभयो, कस्तो कहिलेसम्म ठिक हुने सम्भावना छ, के भन्दै हुनुहुन्छ?
उहाँले चाहिँ यो रिपेयरिङ चाहिँ भइरहेछ तर मनोरोग सम्बन्धी चाहिँ समस्या छ, त्यसलाई चाहिँ फलोअप गरिराख्नुपर्छ भन्नुभएको छ।
हजुर, अब टहरा निर्माण पनि गर्दै हुनुहुन्छ, टहरा निर्माणको लागि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले हातमालो गर्दै हुनुहुन्छ होइन, कसरी सहयोग गर्न सक्नुहुन्छ, कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
सर्वप्रथम त एकदम धन्यवाद, कसैले बर्थडे तिथि एनिभर्सरी होइन, मैले बारम्बार भनिरहेको छु हजुरहरूलाई धेरै धेरै धन्यवाद, यसरी हामीलाई सपोर्ट गरिदिइसकेको छ। तर अपुग भइरहेछ। मलाई हुन्छ नि तुरुन्तै बनेर उहाँहरूलाई जसले कन्ट्रिब्युसन गर्नुभएको छ उहाँहरूलाई छिटोभन्दा छिटो रिजल्ट दिन पाए हुन्थ्यो भन्ने लागिरहेछ कि होइन। अलिकति अपुग छ। हजुरहरूले सेवा गर्न सकिन्छ भने होइन, उहाँलाई नै पनि उपचारमा सेवा गर्न चाहिन्छ भने 9860012085 मा कल गर्न सकिन्छ। हाम्रो केशव प्रसाद रिजाल सचिव सरले उठाइसिन्छ। हजुर
भनेपछि अब उहाँलाई चाहिँ अहिले नेपाली स्नेही काखमा आज लगिन्छ, त्यस पछाडि अन्यन्त्र लगेर विशेष उपचार गराइन्छ भन्नुहुन्छ।
हजुर हजुर, उहाँलाई चाहिँ अब सुरु आज पनि हामी सुत्न यस्तो बिरामी हुनुहुन्छ होइन, हामीले उहाँलाई भुइँमा सुताउने कुरा आउँदैन, त्यो कारणले हामीले आज नै उहाँलाई सुख हुने ठाउँमा लान्छौँ। हामीले चाहिँ पेइङ गरे हो होइन, कि खाद्यान्न कि चाहिँ होइन रुपैयाँ गरेर चाहिँ त्यो पेइङ गरेर राख्छौँ हामीले 2-3 महिना त्यो नबनिन्जेललाई।
हजुर,
जस्तो उहाँको परिवार नभेटिउन्जेलसम्मलाई चाहिँ श्रीनेहा पोखरेल नेपाली स्नेही काख प्यारेन्ट्स भएर उहाँको हरेक
हजुर हजुर
हेरचाह।
दुःखमा साथ दिनु।
हजुर, एकदमै उहाँको परिवार नभेटिन्जेलसम्म होइन, तर हामी प्रार्थना गरौँ, सबैले प्रार्थना सेयर गरिदिनु होला। सबैभन्दा पहिला त म यति भन्न चाहन्छु होइन, उहाँको घर परिवारसम्म पुगोस्। कति बिरामीको चाहिँ सेयर गरिदिनु भएको कारणले होइन बिरामी हामीले फ्यामिली भेटाछौँ होइन, ल्याएको 1 हप्ता 2 हप्ता 3 महिना 4 महिनामा फ्यामिली भेटाएर हामीले पुनर्स्थापना गर्न पाएको छौँ। त्यसरी नै पुनर्स्थापना गर्न पाउँदा चाहिँ हामीलाई खुसी लाग्छ। जबसम्म भेटिँदैन तबसम्म चाहिँ नेपाली स्नेही काख को परिवार सम्पूर्ण होइन अभियन्ता मिलेर हामी प्यारेन्ट्स बनेर उहाँको सेवा गर्छौँ। हजुर।
हजुर, कहिलेसम्म यस्तो अवस्था नेपालको सडकमा रहने? त्यसैले सबैजनाले हातेमालो गरेर नेपाल स्नेही काख र श्रीनेहा पोखरेललाई सहयोग गरेर यस खालको दुःखद भनौँ दुःखद अवस्थालाई चाहिँ मुक्त गर्नको लागि सम्पूर्ण दर्शकहरूलाई हामी यहीँबाट अपिल गर्न चाहन्छौँ। यति भन्दै हामी सम्पूर्ण र हामी बिदा हुन चाहन्छौँ।
हजुर, thank you so much हजुर सम्पूर्णलाई हरेक समयमा नेपाली स्नेह काखलाई सपोर्ट गरिदिइसकेको छ। Thank you so much र प्रार्थना गरौँ उहाँको छिटो फ्यामिली भेटोस् र हामीले पुनर्स्थापना यसरी नै गर्न पाऊँ। Thank you.
हजुर, यस भिडियोलाई मन पराउनु भएको भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला यस च्यानललाई। Thank you so much. हामी पनि बिदा हुन्छौँ। नमस्ते।
नमस्ते गरिदिनु त है, नमस्ते।
हामी हेर्न सक्छौँ श्रीनेहा पोखरेल नेपाली स्नेही काखबाट उहाँलाई उद्धार गरेर आफ्नो संरक्षणमा लिने काम भइसकेको छ।
Thank you so much, thank you, thank
Thank you so much.